देशभरका तमु समुदायले आफ्नो नयाँ वर्षको रूपमा मनाउँदै आएको तमु ल्होसार मनाइरहँदा राजधानीमा बसोबास गर्ने तमु समुदायहरू आफ्नो संस्कृति झल्किने पोसाक र दैनिकी झल्किने सामग्रीसहित राजधानीको टुडीखेलमा जम्मा भएर तमु ल्होसार मनाइरहेका छन्।
गएको लोको जुन चाहिँ कुकुर वर्गलाई बिदाईको पूजा भयो भने 12 बजेपछि फेरि यो मृग वर्ग अथवा फोलोको आगमनको लागि पूजा गरेर सबै जो जो राति त्यहाँ उपस्थित थिए उनीहरूलाई धजो मन्त्रेको जपेको धजो अथवा हामीले रिपा भन्छ लगाएर चाहिँ लोको स्वागत गर्ने अथवा ग्रह शान्ति गर्ने, आउने लोमा सबैको शुभ होस्, शान्ति स्वास्थ्य रहोस् भन्ने आशिक गुरुहरूबाट लिने गर्छ।
यो गुरुङहरूको चाहिँ यो ल्होसार चाहिँ यो परापूर्वकालदेखि नै हाम्रो लोमा आधारित, लो भन्नाले हाम्रो वर्ग हुन्छ, 12वटा जनावरहरूको वर्ग चक्र हुन्छ। त्यो वर्ग चक्रीय हिसाबले 12 वर्षमा अहिले यो फो ल्होसार लाग्दैछ भने फेरि अर्को 12 वर्षमा चाहिँ फेरि फो लोसारैबाट सुरु हुन्छ। त्यही अनुसार चाहिँ हाम्रो यो वर्गमा आधारित चक्रीय प्रणालीबाट चाहिँ हामीले तमु ल्होसार मनाउँछौँ।
विगतका वर्षहरूमा तमु ल्होसारमा सरकारले सार्वजनिक बिदा दिँदै आएको थियो, तर यो वर्ष गण्डकी प्रदेशमा बाहेक अन्य क्षेत्रमा सार्वजनिक बिदा कटौती गरेको छ। सार्वजनिक बिदा कटौती गरिरहँदा तमु समुदायले सार्वजनिक बिदा कायम गर्न माग राख्दै प्लेकार्ड समेत बोकेर कार्यक्रममा उपस्थित भएका छन्।
अहिलेसम्म सरकारले चाहिँ हाम्रो यो विभिन्न जात जातिहरू भन्न हाम्रो तमुहरूको चाहिँ यो पर्वको बेलामा सार्वजनिक बिदा दिने गरेको छैन होइन। त्यही हुनाले चाहिँ अब हामीले चाहिँ यसको सार्वजनिक बिदा कायम गरोस् भनेर सरकारले हामीलाई बिदा दियोस् होइन, किनकि हाम्रो पनि यो महान पर्व हो, हाम्रो यो नयाँ वर्ष सुरु हुने बेला हो होइन। त्यसैले चाहिँ हामीले यो पम्पलेट यसरी बोकेर हिँडेको हो।
सबै जात जातिलाई यदि समान रूपले हेर्ने हो भने सबै जातिका आफ्नो पर्व छ, त्यो पर्वलाई त्यही अनुसारको महत्त्व दिनुपर्ने हुन्छ, उनीहरूलाई त्यही अनुसारको स्थान दिनुपर्ने हुन्छ।
विभिन्न भाषा, धर्म र संस्कृतिको सङ्गम स्थल हो नेपाल। विभिन्न समुदायले आफ्ना भाषा धर्म संरक्षणका निमित्त आवाज उठाइरहँदा सरकारले पनि त्यो कुरातर्फ ध्यान दिन जरुरी देखिएको छ। क्यामेरामा क्यान्छा डङ्गोलका साथ टिभी जर्नलिस्ट विष्णु ढुङ्गाना र अङ्गराज नेउपाने, काठमाडौँ।